दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई एउटा काण्डको विषयमा जानकारी दिँदैछौँ। त्यो काण्ड हो तरकारी क्षेत्रमा लामो समयदेखि कायमै रहेको सिन्डिकेट साथै बिचौलिया। हाम्रो दैनिक जीवनमा उपभोगका लागि हामीले तरकारीको प्रयोग अत्याधिक गर्छौँ र गर्दै पनि आएका छौँ र यो हाम्रो दैनिक आवश्यकता पनि हो। तर यसमा हामी कतिको सहज छौँ भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा नहुन सक्छ र बिचौलियाहरूले तरकारी क्षेत्रमा लामो समयदेखि सिन्डिकेट कायमै राखेका छन् र त्यो सिन्डिकेट आजसम्म पनि अन्त्य हुन सकेको छैन, जसको मारमा उपभोक्ता साथै उत्पादन गर्ने किसानहरू पनि पर्दै आउनु भएको छ। किसानहरूलाई यस विषयमा कस्तो समस्या छ त, यसै विषयमा जानकारी दिनका लागि आज हामीसँग एकजना किसान दाजु हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम के हो?
शम्भु नेपाल।
हजुरले कति वर्षदेखि चाहिँ यो कागती उत्पादन गर्दै आउनुभएको छ?
म विगत 7 वर्षबाट यो पेसामा लागेको छु।
हजुर,
अहिले 2 वर्षबाट मेरो व्यावसायिक उत्पादन सुरु भएको छ। अनि आज अगाडि मैले पूर्वकै बजार, लोकल बजारहरूमा चाहिँ बिक्री गर्दै गर्दै यो वर्षबाट चाहिँ काठमाडौँमा आफ्नो उत्पादन बिक्री गर्ने रहर पुरा गर्नका लागि यो कागती लिएर काठमाडौँ आएको हो।
यहाँभन्दा अघि चाहिँ बाहिरै बिक्री गर्नुभएको थियो, अहिले चाहिँ जे होस् काठमाडौँ।
पूर्वको बजारहरूमा धरान, बिर्तामोडमा चाहिँ बिक्री गर्दै आएको थिएँ।
हजुर
अहिले चाहिँ अब यो काठमाडौँमा चाहिँ आफ्नो बजार माल पुगाउने इच्छा पुरा गर्नलाई चाहिँ यो माल लिएर आएको छु। अहिले
भनेपछि तपाईँलाई काठमाडौँ अब यही वर्षदेखि काठमाडौँमा चाहिँ आफ्नो उत्पादन बिक्री गर्छु भनेर ल्याउनु भयो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त? के छ अवस्था यहाँको?
एक्सपिरियन्स अत्यन्त खराब रह्यो।
हजुर,
यो व्यापारीहरूको कागती व्यापार जो काठमाडौँमा गर्छन्, पर्याप्त मात्रामा यत्रतत्र जति पनि कागती व्यापारी छन् उनीहरू आफ्नो स्रोत बताउन चाहँदैनन्, डराउँदा रहेछन्। अनि यदि हाम्रो माल उनीहरूले किनेर बिक्री गरे भने एक वर्षसम्म कालीमाटी भन्ने ठाउँबाट कागती आउँछ अरे, इन्डियन कागती, जसमा रस पनि छैन, स्वाद पनि छैन, त्यो कागती चाहिँ उनीहरूले एक वर्षसम्म बेच्न पाउँदैनन् रे। अनि हाम्रो चाहिँ रोजीरोटीमा बट्टा लाग्छ भनेर खुद्रा व्यापारीहरूले चाहिँ हाम्रो कागती लिन मान्दा रहेनछन्। काठमाडौँका जनताहरू कागती त खान हुँदो रहेछ, कागतीको स्वाद मात्र, बास्नाको सेन्ट मात्रै पाइने कागती, यो उच्च गुणस्तरको कागती छ, आफ्नै देशको उत्पादन हो, भोजपुरको उत्पादन हो। यसमा चाहिँ एउटा दानो बराबर तपाईँलाई 30 ग्राम रस र 20 ग्राम बियाँ र बोक्रा सहितको उच्च गुणस्तरको कागती छ र बजार प्रवेश सहज रहेनछ। अब यो सिन्डिकेट टुटो, यो भयो त्यो भयो, यो सबै हौवा हल्ला भनाइ मात्रै रहेछन्, हेर्दाखेरि पनि देखिँदैन, खोज्दा पनि भेटिँदैन, तर सिन्डिकेटको जालो व्याप्त छ। अब यसलाई चाहिँ हामीहरूले चाहिँ अब यो तथ्यगत ढङ्गले प्रमाण जुटाउन पनि गाह्रो। अनि यहाँको चाहिँ नि अब यो सिन्डिकेटको चाहिँ नाइकेहरूले नै किनिदिन्छन् कि भनेर चाहिँ खोज्दाखेरि उनीहरूको सम्पर्क पाउन पनि गाह्रो हुँदो रहेछ। उनीहरू चाहिँ सम्पर्कभन्दा बाहिर रहेर भित्रबाटै चाहिँ त्यो खालको सञ्जाल चाहिँ नै तयार भएको रहेछ। कम्तीमा यो देशमा सरकार छ भनेदेखि अनम्याचर्ड, खान लायकै नभएको कागती इन्डियादेखि ल्याएर देशभित्र बेच्ने कुरोलाई मात्रै अलिकति निगरानी र नियन्त्रण गरिदिए हामीले बाँच्ने अवस्था हुने थियो।
अब यहाँ हामीले दृश्यमा पनि देख्न सक्छौँ होइन, यहाँ कागती टन्नै छ। यहाँ कति जति कागती छ के छ?
अहिले यहाँ मेरो लगभग 1300देखि 1400 केजीको बिचमा चाहिँ आएको हो। अब प्रशस्त चाहिँ बाटोमा चाहिँ नि टुट्ने फुट्ने कुराहरू त चाहिँ आइहाल्छ, र पनि अहिले 1200को लेभलमा, 1200 केजीको लेभलमा चाहिँ कागती छ।
हजुर, यो काठमाडौँ कहिले ल्याउनु भयो तपाईँले?
काठमाडौँ आज 3 दिन भयो ल्याएको, आज 3 दिन भयो ल्यायो।
हजुर, 3 दिन भयो। पहिला अब यो कसैले अब लिन्छु भनेर नै ल्याउनु भयो होला होइन, त्यतिकै अब आफै बिक्री गर्छु भनेर त ल्याउनु भएन, कसैको अब सम्पर्कबाट नै यहाँसम्म आइपुग्नु भयो।
हो,
अनि तपाईँलाई यो धोका कसरी भयो, के भयो यसको?
धोका चाहिँ मैले दसैँभन्दा अगाडि पनि लगभग 1 टन कागती ल्याएको थिएँ काठमाडौँमा। अनि केही खुद्रा व्यापारीहरूले लिनुभएको थियो, उहाँहरूकै भरमा मैले अर्को कागती लिएर आएँ। उहाँहरूले आएर परिणाम हेरेपछि अनि अब यो कागती लगेर बेच्यौँ भने हामीले कागती बेचेर खाने अवस्था रहँदैन काठमाडौँमा, यत्रो परिणामको कागती हामीलाई बेच्न अलिक गाह्रो हुन्छ भनेर मुख लुकाउँदै लुकाउँदै उहाँहरू तर्किनुभयो मबाट, सम्पर्कमा चाहिँ आउनु भएन। त्यस पछाडि म आफ्नो प्रयासले आफ्ना ढङ्गले बजारमा चाहिँ तैरिराखेको छु अहिलेसम्म पनि। अब लगभग चाहिँ अब अन्तिम विकल्प भनेको फुटपाथमा म आफै लिएर चाहिँ नि कागती लिएर भोजपुरको कागती खानुस् भन्दै चाहिँ जानुको चाहिँ अब पछिल्लो विकल्प हुन्छ जस्तो देखिरहेको छु मैले।
भनेपछि त्योसम्म जाने तयारीमा तपाईँ हुनुहुन्छ?
अब जाने हो, उत्पादन जीवनको अहम हिस्सा लगानी गरिएको छ, आर्थिक पाटो, अहम आर्थिक पाटो, 5-7 वर्षको चाहिँ मेहनत अनि अब चाहिँ लगानी गरेर उत्पादन गरेको चिज अब बिक्री गर्ने प्रयत्न नगरेर त कसरी फाल्न सकियो र?
जस्तो अब तपाईँलाई पहिला ल्याउनुहोस् हामी लिन्छौँ भनेर जुन अब व्यापारी व्यवसायीहरूले भन्नुभयो, उहाँहरूले चाहिँ कति रुपियाँ केजीमा लिन्छौँ भन्नुभएको थियो, अहिले आएर के भन्नुभयो?
उहाँहरू चाहिँ भेट हुँदा मुख लुकाएर कुरा गर्ने, टेलिफोनबाट हरेक दिन 25, 30, 50 रुपियाँ गिराउँदै कुरा गर्ने, अनि अब 60 रुपियाँ किलो, 70 रुपियाँ किलो चाहिँ यस्तो दिएदेखि चाहिँ नि बिस्तारो बिस्तारो गरेर सल्ट्याइदिने, अनि अब चाहिँ जस्तो कि मैले कहीँबाट चोरेर ल्याएको जस्तो गरेर चाहिँ 2 क्रेट 5 क्रेट लाँदै लाँदै दिनमा चाहिँ त्यसरी चाहिँ नि सल्ट्याइदिन्छौँ भन्ने टाइपको चाहिँ अब फेस टु फेस होइन, टेलिफोनबाट चाहिँ त्यसरी बार्गेनिङ गरिरहनु भएको छ उहाँहरू।
हजुर,
अनि लगभग उहाँहरूसँग मैले अब चाहिँ सम्पर्क गर्न छोडिसकेँ अहिले पछिल्लो आवरमा आएर।
यो भोजपुरमा कति क्षेत्रफलमा चाहिँ यो लगाउनु भएको छ के छ?
मैले 40-43 रोपनी क्षेत्रफलमा लगाएको छु। अब मसँग अहिले यो उत्पादन दिँदै गरेका चाहिँ 800 बोटहरू छन्। यो वर्ष यो परिणामका हिसाबले भन्ने हो भने 4 टन परिणाम निक्लिसक्यो, अरू पनि तयार हुँदै गरेको छ। त्यसैका लागि अलिकति परिणाम ठुलो हुँदा पूर्वको बजार सानो बजारहरूमा भाउ नपाउने, भनेको टाइममा बिक्री नहुने, अब यहाँ चाहिँ विदेशबाट आयात गरेर चाहिँ काठमाडौँमा चाहिँ कागती आपूर्ति भइराखेको, त्यो भएर चाहिँ काठमाडौँको बजारमा आकर्षण देखेर आउन प्रयत्न गरेको हो। र अब काठमाडौँका चाहिँ आदरणीय जनताहरूले भन्नु पर्यो, व्यापारी वर्गले त्यति धेरै रुचाउनु हुँदो रहेछ हामी बाहिरबाट आउने व्यक्तिहरूलाई।
एउटा बोटबाट चाहिँ कति उत्पादन हुन्छ के छ?
क्रमशः बिरुवा जसरी म्याच्योर्ड हुँदै जान्छ, बढ्दै जान्छ, उत्पादन बढ्दै जाने हो। 1000-1500 पिस उत्पादन एउटा बोटबाट, एउटा जवान तन्नेरी भएको बोटबाट उत्पादन लिन सकिन्छ।
अब जस्तो यो फुटपाथमा अब व्यापारीहरूले जस्तो अब तरकारी बजारहरू पनि अब ठाउँ ठाउँमा छ नि त, कालीमाटी छ, यता अब बल्खुतिर पनि छ, त्यतातिर गएर व्यापारीहरूलाई दिनको लागि चाहिँ अब व्यापारीहरूले चाहिँ के भन्ने दिन्छ भनेदेखि के भन्ने?
व्यापारीहरूले चाहिँ अब यत्रो कागती लगेर हामीले बिक्री गरेपछि कालीमाटीबाट हामीले पाइँदैन कागती फेरि बेच्न, हामीलाई समस्या हुन्छ। उहाँहरू एउटै भाषामा बोल्नुहुन्छ, अब त्यो समस्या के हो भनेर पहिल्याउन नै गाह्रो भयो हामीलाई चाहिँ नि। अब गाउँबाट आएको मान्छेहरू हामी त्यति ठुलो सम्पर्क छैन, जे जति उहाँहरूको चाहिँ नि बोलीबाट व्यवहारबाट चाहिँ पाइन्छ त्यो हेर्दा हामीलाई समस्या हुन्छ यत्रो कागती बिक्री गर्नलाई। अब मेरै भाउमा दिनुहुन्छ भने चाहिँ प्रयास गर्छु थोरै थोरै लगेर, होइन भनेदेखि सक्दिनँ बेच्न।
तपाईँले अब यो खुद्रा रूपमै बेच्ने गरी योजना बनाइसक्नु भएको थियो, अब के गर्नुहुन्छ? त्यो योजना त भइसक्यो होइन, अब कसरी चाहिँ यो बिक्री गर्ने योजना बनाउनु भएको छ, अब त्यसको लागि के के प्रयास गर्दै हुनुहुन्छ?
अहिले केही चाहिँ सकारात्मक सोच राख्ने व्यापारीहरूले चाहिँ अहिले त्यो नगर्नुहोस्, ठुलो परिणाम छ, तपाईँलाई गाह्रो हुन्छ, हामी मद्दत पुर्याउँछौँ भनेर चाहिँ व्यक्तिगत चाहिँ अब यो व्यावसायिक भन्दा पनि व्यक्तिगत रिलेसनबाट आश्वस्त गर्नुभएको हुनाले अब म चाहिँ यसलाई त्यसरी नै एकमुष्ट नै बिक्री गर्ने प्रयत्न गरिरहेको छु। हामी किसान हौँ, गाउँमा बस्छौँ, सबै किसानले चाहिँ सबै धान रोप्ने खेती गर्ने मान्छेले सेलर मिल चलाउन पनि सक्दैन, हाल्न पनि सक्दैन। भोजपुरमा बसेर कागती खेती गर्ने मान्छेले काठमाडौँमा बसेर खुद्रा पनि बिक्री गर्नलाई गाह्रो हुन्छ। त्यो चाहिँ लगभग मेरो हकमा त असम्भव नै हुन्छ, मैले एकमुष्ट नै दिनुपर्ने हुन्छ दिँदाखेरि।
जस्तो अब तरकारीको क्षेत्रमा बजारमा त भनिन्छ सिन्डिकेट पनि छैन, बिचौलियाको केही पनि छैन भनेर भनिन्छ, त्यस्तो अवस्था छैन बजारमा। त्यो त अब तपाईँले एउटा प्रत्यक्ष किसान भएको।
बजारमा त्यस्तो अवस्था फिटिक्कै छैन। एउटा सत्य के देखेँ भनेदेखि छाम्दा पनि भेटिँदैन, हेर्दा पनि देखिँदैन, तर सञ्जाल डरलाग्दो छ। यहाँ चाहिँ सर्वसाधारण किसानले थोरै लिएर आउनुहुन्छ, समस्या नदेखि जान सकिन्छ। अलिकति परिणाममा उत्पादन गरेर काठमाडौँ आउनुभयो भनेदेखि अब चाहिँ राम्रो अप्ठ्यारो झेल्नुपर्ने हुँदो रहेछ। त्यो कुरो यसपल्टबाट म पनि थाहा पाइरहेको छु, थाहा पाउँदै गइरहेको छु।
बजारमा यो एउटा कागतीको मूल्य 20 रुपियाँदेखि 25 रुपियाँसम्म पर्छ। अब तपाईँलाई यो एउटा कागती उत्पादनको लागि कति खर्च लाग्छ, एउटा कागती बराबर चाहिँ कति मूल्य पाउनुहुन्छ, के छ यसको अवस्था?
मैले प्रत्येक पिसलाई कति आउँछ भनेर त मूल्य निकालेको छैन। हाम्रो अहिलेको अवस्था 4 देखि 5 रुपियाँको बजार हामी पूर्वमा पाउँछौँ, नजिकको बजारमा चाहिँ रेट पाउँछौँ हामीहरूले। 6 रुपियाँ 7 रुपियाँको चाहिँ काठमाडौँको ख्वाब हेरेर हामी यहाँ आएका। अब यो 3 रुपियाँमा दिँदा मात्रै लिने मान्छे काठमाडौँमा भेटाएर अब यो चाहिँ अलपत्र पर्दै गरेको अवस्था हो।
ए भनेपछि यहाँ 20-25 रुपियाँ पर्ने कागती एउटाको वा 3-4 रुपियाँ?
3-4 रुपियाँ। अब चाहिँ हामी 6-7 रुपियाँमा काठमाडौँमा भेटे, काठमाडौँमा पर्याप्त मात्रामा दिन सक्छौँ, पर्याप्त मात्रामा दिन सक्छौँ।
हजुर।
सहज ढङ्गले चाहिँ हाम्रोमा ल्याउनु पर्यो, भुक्तानीका चाहिँ कुराहरूलाई भरोसिलो व्यक्ति हुनु पर्यो। अब चाहिँ अब ल्याएर चाहिँ सरकारले कुनै त्यस्तो खालको संयन्त्र बनाइदिए जहाँ बसेर ल्याएर हामीले हाम्रो माल खुल्ला बजारमा बिक्री गर्ने पाउने वातावरण निर्माण गरिदिएदेखि उत्पादन पर्याप्त गाउँमा चाहिँ सुरु भइसकेको छ।
भनेपछि जुन सरकारले अहिले लिएको छ सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन एउटा नारा नै लिएर अघि बढेको छ होइन, त्यो अवस्थामा चाहिँ किसानहरूको लागि चाहिँ सहज वातावरण निर्माण गर्न सकेको छैन।
छैन, फिटिकै छँदै छैन। किसानका हकमा पक्षमा कसैले काम गर्दै गरेको छैन। अब यही कागतीलाई तपाईँले राम्रोसँग अध्ययन गरिदिनु भयो भने देशैभरिको उत्पादन सबै व्यापारीले काठमाडौँ बेच्छौँ भनेर किन्छन् र काठमाडौँ आउँदैन एउटा पनि कागती, सबै इन्डिया जान्छ। अब यो कुन बाटोबाट जान्छ, कसरी जान्छ, त्यो सबै त अध्ययनको विषय हो। काठमाडौँको बजारमा हाम्रो उत्पादन हामीले नदेखेकै कारणले चाहिँ नि यो प्रयास गरेको हो। हामी आफैले काठमाडौँ बजारमा लिएर आएर बेच्ने प्रयास गर्दाखेरि यो यावत खालका
अब जस्तो तपाईँले उत्पादन गरेर तपाईँ आफैले सिधै काठमाडौँमा ल्याएर बिक्री गर्नको लागि चाहिँ अब त्यो वातावरण निर्माण गरिदिनको लागि चाहिँ सरकारले के गर्नु पर्ला?
सरकारले हामीलाई एउटा निश्चित ठाउँ दिनु पर्यो जहाँ आएर हाम्रो सहज पहुँच होस्, निश्चित शुल्क होस्। त्यो चाहिँ त्यो गभर्मेन्टलाई, त्यो जिम्मेवार निकायलाई त्यहाँ कुनै प्रकारको जालझेल प्रपञ्च गर्ने तत्त्वहरूको चाहिँ प्रवेश नहोस्, खुल्ला बजारमा राखेर स्वतन्त्र ढङ्गले बेच्न पाउने वातावरण मात्रै सरकारले गरिदिए मात्रै पनि पुग्छ।
हामी यति बेला तरकारी बजारमा आइपुगेका छौँ र तरकारी बजारमा कागतीको मूल्य कति रहेको छ यसै विषयमा जानकारी दिनेछौँ। यसै विषयमा जानकारी दिनका लागि तरकारी बेचिरहनुभएका एकजना बुवासँग हामी कुराकानी गर्नेछौँ। यो कागतीको मूल्य कसरी छ, कसरी बेच्नुहुन्छ,
कति हुन्छ भने यसो हो होइन, हामी किलो किलोमा लिएर आउँछौँ होइन, किलो किलो लिएर आउनुमा हामी 200मा ल्याउँछौँ, यस्तो तिनवटा चारवटा यसो मिलाएर बेचिहाल्छ।
कसरी तिनवटाको कसरी बेच्नुहुन्छ?
तिनवटाको 20 रुपियाँ,
एउटा बेच्नु पर्यो भने
एउटा अब चार तिनटै 20 रुपियाँ बेच्छ।
तिनवटा एउटै मात्र दिनुहुन्न?
हामी मिलाएर बेच्छ, कहिले 5 पनि हुनसक्छ होइन, कहिले अब 2को 15 पनि हुनसक्छ।
यो त अलिक सानो छ, अलिक ठुलोलाई चाहिँ कसरी दिनुहुन्छ?
त्यही भएर ठुलो हेरेर 10 पनि पर्छ, 15सम्म पनि पुग्छ।
ठुलो 10 पर्नु छ।
हजुर, बजारमा त्यस्तै हुन्छ, 5देखि 15सम्म पुग्छ।
तपाईँको नाम?
मेरो नाम श्रीलाल हो।
Thank you.